आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, यतिखेर म यो माइतीघर क्षेत्रमा आइपुगेको छु र यतिखेर यहाँ यो जातीय विभेद सदाका लागि अन्त्य गर भन्ने मागहरूका साथ एकजना दिपा नेपाली हुनुहुन्छ। उहाँ महिनौदेखि यहाँ धर्ना बसिराख्नु भएको छ र उहाँसँग म केही कुरा गर्न गइरहेको छु। दिपा नेपालीजी, यहाँलाई स्वागत छ च्यानलमा।
हजुर, धन्यवाद।
यहाँ यो हजुरले यो जुन मागहरू भनेर राखेको छ नि पछाडिपट्टि, त्यो के के छ एकचोटि सुनाइदिन सक्नुहुन्छ?
अब सुनाउनु भन्दा पनि म यसलाई सर्टकट भन्छु। जस्तो हामी अहिले सरकार कोठा खाली छ भनेर गम्भीर प्रश्न ल्याएर यो माइतीघर मण्डलामा 77 दिनसम्म हामीले सत्याग्रह धर्ना गरिरहेका छौँ।
समग्रमा भनिदियो।
एकदमै पिसफुल हामीले धर्ना गरिरहँदाखेरि हाम्रा प्रमुख माग भनेका के हुन् त भन्दाखेरि यो नेपाली समाजमा समाजदेखि सहरसम्म परम्परागतदेखि डिजिटलाइजेसन कास्ट डिस्क्रिमिनेसन भइरहेको छ। अहिले जुन डिजिटलाइजेसन कास्ट डिस्क्रिमिनेसन भइरहँदाखेरि अहिलेको विद्यमान कानुन जुन भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसार त्यसले चाहिँ दण्डित गर्न सक्दैन। यदि कसैले डिजिटलाइजेसन कास्ट डिस्क्रिमिनेसन गर्छ भने त्यहाँनिरै चाहिँ कसैले पनि के भन्छन् त्यो सम्बन्धी चाहिँ कडा कानुन छैन। त्यसो भएको भएर हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो समाजदेखि सहरसम्म भइरहेको डिजिटल कास्ट डिस्क्रिमिनेसन अनि अहिले चाहिँ जुन सहरिया जातीय विभेद छ, जुन जात सोधेर घर बाहर लगाउने, त्यसलाई नियन्त्रण गर्न, त्यसलाई दण्डित गराउनको लागि चाहिँ कडाभन्दा कडा स्पष्ट कानुन हुनुपर्छ भनेर चाहिँ हामी आएका छौँ। जहाँ चाहिँ विभेद रहित घरबाल हुनु पर्यो, जुन जात सोधेर विभेद गरिन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा निषेध गर्नु पर्यो र जातीय विभेद सदाका लागि चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले मुख्य मागहरू लिएर आएका छौँ।
यो जस्तो डिजिटलाइजेसन डिस्क्रिमिनेसन, डिजिटलाइज डिस्क्रिमिनेसन भनेर भन्नुभयो, यो के हो?
हजुर।
यो सर्वसाधारणले बुझ्ने भाषामा भन्नु।
जस्तै तपाईँ सामान्य रूपमा मैले बुझाउनु पर्दाखेरि तपाईँ के बुझ्नु सक्नुहुन्छ भन्दाखेरि जस्तै सोसियल मिडियामा होइन जातकै आधारमा होइन जातीय शब्द सङ्केतहरू प्रयोग गरेर होइन, हजुर, जातीय सङ्केत अनि जातीय जन्य चाहिँ शब्दहरू प्रयोग गरेर विभेद गरिन्छ होइन।
यतापट्टिको यो ब्यानर पनि देखियोस् अनि हजुरको अनुहार पनि देखियोस् है।
अन्तिममा गएर दलितहरूलाई चाहिँ केही शब्द पाइएन गाली गर्ने भनेपछि उसको जातलाई नै इङ्कित गरेर गाली गरिने गरिन्छ भनेपछि त्यो एउटा डिजिटलाइजेसन। अर्को कुरा के भयो भने घर बहाल लिने दिने क्रममा घरबेटीहरूले जात सोधेर मात्रै घर बहाल लगाउनुहुन्छ। जब दलित समुदायको, मधेस समुदायको हो, अपाङ्गता भएको व्यक्ति र LGBTIQ+ हो भने उहाँहरूले
कमजोर अवस्था र जातीय विभेदको अवस्था।
कमजोर अवस्था होइन नि, दलित कसरी कमजोर हुन्छ? अब यहाँनिर चाहिँ दलित समुदायको हो भन्ने कुरा थाहा पाइसकेपछि उहाँहरूले कोठा बाल दिनुहुन्न। अब तपाईँ चाहिँ एउटा गुरु हुनुहुन्छ होइन, यो कुरा के बुझ्नु पर्यो भने यो समाजमा सबैभन्दा कमजोर भनेको को? जो विभेदकारी हो, जसले चाहिँ समाजमा विभेद गरिरहेको छ, उसको चेतना स्तर चाहिँ मानवीय स्तरमा आइसकेको छैन भने सबैभन्दा कमजोर त्यो हो नि, जो चाहिँ आफूलाई कथित उपल्लो जात भन्छ, विभेद गरिरहेको छ, मानवीय ज्ञान छैन, मानवीय चेतना छैन भने यो समाजमा सबैभन्दा तल्लो स्तरको, सबैभन्दा पिँधमा रहेको त्यो विभेदकारी समुदाय हो। त्यसो भएको भएर दलितहरू सधैँ यो समाजमा सबैभन्दा चेतनाको स्तरमा सबैभन्दा माथि छ। किन भन्दाखेरि कसैलाई पनि जातको आधारमा विभेद गर्दैन, कसैलाई पनि जातको आधारमा चाहिँ बहिष्करण गर्दैन, कसैलाई मारेको छैन जातको आधारमा। यहाँनिर अन्तर्जातीय विभेद गर्यो भने चाहिँ कसले मार्छ त भने कथित उपल्लो जात भनेका मान्छेहरू जो चाहिँ विभेदकारी सोच पालेर बस्नु भएको छ, अनि उहाँहरूको सोच भन्दा उहाँहरूको व्यवहार जुन सोच छ सबैभन्दा तल छ, कमजोर उहाँहरू हुनुहुन्छ। दलित कहीँ कतै चाहिँ कमजोर छैन। दलित आफैमा ज्ञानले, सिपले होइन एउटा सबैभन्दा त उच्च स्तरमा पर्छ, सबैभन्दा चेतनाको स्तरमा पनि यो समाजमा अझै सबैभन्दा माथिल्लो स्तरमा पर्छ भनेपछि दलित समुदाय कमजोर होइन। दलित समुदायले भलाइ के हो त भन्दा शैक्षिक आर्थिक रूपमा यो राज्यले चाहिँ कमजोर बनाएको।
यो अब यहाँको भनाइअनुसार यहाँले केही अध्ययन पनि गर्नु भयो होला यस विषयमा होइन?
हजुर
यो दलित भन्ने जुन शब्द छ नि, यो जात हो कि अवस्था हो?
हजुर, यो दलित भन्ने शब्द चाहिँ आन्दोलनको नाम हो।
आन्दोलनको नाम हो?
आन्दोलनको नाम जस्तै हामीले सरकार कोठा खाली छ भनेर अहिले हामीले प्रमुख प्रश्न आन्दोलनको बनाएका छौँ भने यो कुनै बेला यो जातीय विभेद एकदम यो जातीय विभेदले जातकै आधारमा चाहिँ विभेद भइसकेपछि, जातकै आधारमा उत्पीडनमा परेपछि, जातकै आधारमा चाहिँ बहिष्करणमा परेपछि, जातकै आधारमा यो समाजमा जे जे अवसर हुन् त्योबाट चाहिँ निषेध भइसकेपछि ती उत्पीडित समुदायहरू चाहिँ सङ्गठित भएर हो उत्पीडनको बारेमा चाहिँ लड्ने एउटा बलियो सङ्गठन हो।
उत्पीडित समुदायहरू,
त्यो दलित शब्दसँग हाम्रो यो चाहिँ आपत्ति जनाउनु पर्ने, यसलाई चाहिँ नबुझ्ने भनेको त झन् अझ कमजोर मानसिकता भयो कि यो दलित शब्द भनेको हाम्रो आन्दोलनको नाम हो, सङ्गठनको नाम हो, जात होइन।
यो जात होइन। अच्छा, यो अहिले कति समय भयो यहाँ माइती घरमा बसेको?
माइतीघर मण्डलमा बसेको त हाम्रो 77 डेज।
77 दिन भयो।
हजुर,
अनि अहिलेसम्म यति समयसम्म हुँदाखेरि के कति सम्बोधन भयो यहाँको मागहरू, के कति सम्बोधन
केही पनि भएको छैन अहिलेसम्म। सरकारले सम्बोधन गर्न खोजिरहेको छैन र यो सरकारले अझै पीडमा पारेका मान्छेहरूलाई अझै पीडमा पार्न खोजिरहेको छ। अहिले समाजमा तपाईँले देख्न सक्नुहुन्छ यो सुकुम्बासी दृष्टिविहीनहरूलाई होइन, यो समाजमा चाहिँ जो मान्छे एउटा कमजोर समुदाय छ, कमजोर अवस्थाका मानिसहरूलाई चाहिँ यो अझै उत्पीडनमा पार्ने चाहिँ चेष्टा गरिरहेको छ सरकारले।
उत्पीडनमा परेका
अहिलेसम्म हाम्रो सरकार कोठा खाली छ, सत्याग्रहको कुनै पनि माग सुनाइ गरेको
माग सुनाइ गरेको छैन। अब भनेपछि अहिलेसम्म कुनै पनि माग सुनवाई गरेको छैन भनेपछि अब कहिलेसम्म चाहिँ यहाँ यो धरनामा बस्ने योजना छ?
यो त माग पुरा नभएसम्म हाम्रो धरना जारी रहन्छ। अझै यो अहिले यो माइतीघर मण्डलमा मात्रै छ, अब यो देशभरि फैलिन सक्छ।
ए, देशभरि हुने योजना छ।
हो, एकदमै।
अनि दिनमा यहाँ कति टाइम हुन्छ यहाँले यहाँ धरना दिने?
हामी 3 बजीदेखि 5 बजीसम्म हाम्रो सत्याग्रह धरना हुन्छ, हामी दैनिक रूपमा गरिरहेका छौँ।
3 बजेदेखि 5। ए, यसमा कतिजना सहभागी हुनुहुन्छ? यहाँ एक्लै कि तपाईँलाई साथ दिनेहरू पनि छन्?
अहिलेसम्मको होइन, अहिले चाहिँ सत्याग्रह धरनामा चाहिँ सबैजना दलित गैर दलित सबैजनाहरू एकीबद्धता जनाउनु भएको छ। त्यसको नेतृत्व चाहिँ मैले गरिरहेको छु।
ए, यो माग सम्बोधन गर्ने निकाय चाहिँ कुन हो? खास सरकार पक्षबाट कुन चाहिँ निकायले?
सरकार हाम्रो मागहरू सम्बन्धित मन्त्रालय भनेको गृह मन्त्रालय हो कि प्रधानमन्त्री कार्यालय हो होइन।
गृह मन्त्रालय।
अब त्यहाँबाट हाम्रो मागहरू सम्बोधन हुनुपर्ने हो, तर छैन।
त दलितका प्रतिनिधिहरू त हुनुहुन्छ नि अहिले, होइन?
अब यो दलितको सवाल नै होइन नि, दलितका प्रतिनिधि हुनुहुन्छ, दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब चाहिँ सबैभन्दा धेरै बोल्नुपर्ने दलितले भन्दा गैर दलितले हो। किन भन्दाखेरि यो समाजमा जातीय विभेद कसको कारणले रहिरहेछ? गैर दलितको कारणले होइन।
गैर दलितले
दलितलाई त उल्टो उत्पीडनमा पार्ने, जातीय विभेद गर्ने, जातीय बहिष्करण गर्ने, निषेध गर्ने होइन। एउटा कोठा नपाउने भनेको त जाति विभेद मात्र होइन, यो त बहिष्करण हो, यो निषेध हो।
बहिष्करण,
भनेपछि एउटा कोठा मात्रै एउटा यही समाजको नागरिकले जातको आधारमा पाउँदैन भने त्यो त मानवता विरोधी सामाजिक अपराध विरोध मात्रै होइन, हाम्रो संविधानले नै भनेको छ यसलाई त सामाजिक अपराध।
मानवता विरोधी जस्तो भयो है।
त्यसो भएको भएर अहिले यो जुन खालको हामीले यो मुद्दा उठाइरहेका छौँ त्यो भनेको नितान्त एउटा सामाजिक न्याय, मानवताको सवाल, आत्मसम्मानको सवाल र मानव अधिकारको सवाल भएको भएर यो दलितले मात्रै बोल्ने मुद्दा होइन, यो सामाजिक मुद्दा हो।
सामाजिक।
त्यसैले दलितसँग सम्बन्धित दलित प्रतिनिधित्वहरूले चाहिँ बोल्नु नै हुन्छ। तर त्योभन्दा बढी अब चाहिँ जसको कारणले यो जाति विभेद भइरहेको छ, यो समाजबाट प्रतिनिधित्व गरेर सदनसम्म पुग्नु भएको छ अथवा उहाँहरू चाहिँ प्रतिनिधि सभाको सांसद हुनुभएको छ, उहाँहरूले बढी उठाउनुपर्छ।
अनि यहाँ चाहिँ यो संस्थाबाट हो कि कुनै निश्चित संस्थाबाट हो कि?
हो, यही कुरा सोध्नुहुन्छ। हिजो प्रचण्डले 10 वर्षीय सशस्त्र जनयुद्ध गर्दाखेरि उहाँले कुनै संस्थाबाट उठ्नु भएको थियो? केपी शर्मा ओलीले कुनै संस्थाबाट गर्नुभएको थियो? अहिलेका रवि लामिछानेले कुनै संस्थाबाट गर्नुभएको छ? अनि दलित, महिला, मधेसीहरू बोल्दा बित्तिकै यहाँ संस्था भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न गर्ने कुरा नै यो गलत छ। यो संस्था होइन, म एउटा विद्यार्थी हो। म विद्यार्थीले यहाँ कुनै पनि संस्थासँग पनि छैन, यो सङ्गठन पनि छैन।
यहाँ कुन कानुनको विद्यार्थी हुनुहुन्छ?
स्वतन्त्र नागरिकले चाहिँ उठाएका हो।
स्वतन्त्र नागरिक, यहाँ कुन कानुन विषयको विद्यार्थी हुनुहुन्छ?
हो, मैले चाहिँ एलएलबी गरेको छु र मैले डबल मास्टर गरेको छु।
र अन्तिममा के सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि यो भनेको लोकतान्त्रिक व्यवस्थामा अडेको जुन खालको यो व्यवस्था छ, यसमा चाहिँ लोकतन्त्रको प्रत्याभूत सबैले गर्न पाउनुपर्छ र नेपालको संविधानको धारा 16 के भन्छ त भन्दाखेरि प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक यो समाजमा बाँच्ने अधिकारको सुनिश्चितता गरेको छ। भनेपछि हाम्रो धारा 24 मा जुन भेदभाव तथा छुवाछुत विरुद्धको हक छ, यो संविधानले दिएका मौलिक हकलाई अक्षरांश चाहिँ कार्यान्वयन गर्नु पर्यो र अझै पनि यो खालको डिजिटलाइजेसन, कास्ट डिस्क्रिमिनेसन भइरहेको छ, यसलाई दण्डित गर्नको लागि स्पष्ट कानुन लेखिनु पर्यो र त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नको लागि सरकार तयार हुनु पर्यो र सरकारले जुन खालको यो समाज, यो राज्य कस्तो खालको निर्माण गरिरहेको छ भन्ने चित्र हामीले देखाइरहेका छौँ। यो विभेदित समाज होइन, समतामूलक समाज, विभेदरहित समाज, मान्छे बस्न लायक समाज बन्नु पर्यो, न कि एउटा वर्ग र समुदाय मात्रैको सहर राजधानी यो समाज बनाइनु हुँदैन भन्न चाहन्छु र सरकारले हाम्रो छिटोभन्दा छिटो माग
माग पुरा गरोस्। जस्तो छ नि यहाँले भनिराख्दाखेरि यहाँको इस्यु भनेको कोठा भाडासँग मात्रै सम्बन्धित हो कि अन्य सवालहरू पनि छन् त्यसमा?
होइन। यसमा के छ त भन्दाखेरि हाम्रो जस्तो परम्परागत जातीय विभेददेखि डिजिटलाइजेसन भएको कास्ट डिस्क्रिमिनेसन विरुद्धमा दण्डित कानुन बन्नु पर्यो भन्ने हाम्रा मागहरू हुन्, जहाँ चाहिँ हाम्रो जात व्यवस्थाभित्र जुन अझै पनि जडा गाडेर रहेको जातीय विभेद छ, यो समग्र विभेदको लागि हो, न कि एउटा कोठा भनेपछि घरको कोठा होइन। समग्र जसरी हामीलाई चाहिँ एउटा कोठामा समेत जुन खालको हाम्रो विभेद रहित बस्न पाइँदैन भने यो देश, यो समाज सबै एउटा कोठा बनिरहेको छ हाम्रो लागि। त्यो कोठा चाहिँ अहिले पनि ताला लगाएको छ। अब यो ताला मात्र होइन, यो सरकार कोठा खाली छ भन्ने प्रश्नले अर्को के त्यसको प्रतिबिम्बित प्रश्न गर्छ भन्दाखेरि सरकारको मनको कोठा हिजोदेखि बहिष्करणमा परेका समुदायहरू अट्छन् कि अट्दैनन्, सरकारको मनको कोठा खुला छ कि छैन, होइन, यो लोकतान्त्रिक व्यवस्थामा भनेर चाहिँ हामीले त्यसरी सोधिरहेका हौँ। कोठा भनेको एउटा घरको कोठा मात्र होइन, यसले समग्र समाजमा रहेको जातीय विभेदले जे जे दलितहरूले अवसर पाउनु पर्थ्यो अरू नागरिक जस्तै अहिले दलितहरूले पाउनु भएको छैन, हो त्यो चाहिँ एउटा बन्द कोठा जस्तो हामीलाई चाहिँ बहिष्करणमा पारिएको छ भन्ने।
जस्तो यहाँ नै हजुरले भन्नुभयो 77 दिन भइसकेछ होइन यहीँ धर्ना बसेको।
हजुर,
अब देशव्यापी यो धर्ना आन्दोलनको पनि योजना छ भन्नुभयो।
एकदम।
अब देशव्यापी धर्नाको योजनागत रूपमा चाहिँ कहिलेदेखि छ, के छ, मिति केही छ?
अब यस्तो छ, अब अहिले त सरकारले सुनिहाल्यो भने त हाम्रो माग सम्बोधन भइहाल्यो। यदि सरकारले सुनवाई गरेन भने त्यसपछि मात्र हामीले त्यसको योजनाबद्ध तरिकाले हामी जान्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।